नमस्कार, छेडछाड कार्यक्रमको यो अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ। आज छेडछाड कार्यक्रममा हामी अलिकति एउटा नयाँ कुरोतिर लागिरहेका छौँ। कुरो के छ भने नेपालमा सिधा कुरा जनतासँग आजकल धेरै फेमस भएको छ र रविजी एउटा राम्रो कार्यक्रम प्रस्तोता र राम्रो कार्यक्रम दिइराख्नु भएको छ। उहाँलाई हाम्रो सानो सजेसन के छ भने जुन देशमा राष्ट्रपतिको श्रीमान गायब छन् त्यसको कुनै लेखाजोखा छैन, जुन देशको राजखानदान पुरा राजखानदान एक रातमा सखाप भएको छ त्यसको कुनै लेखाजोखा छैन, यस्तो देशमा तपाईँले यस्तो पत्रकारिता जसमा कैयौँ मान्छेहरूको रातको निद खतम भएको छ, कैयौँ मान्छेहरू तपाईँदेखि बैरी भएका छन्, हामी तपाईँलाई सजेस्ट गर्छौँ कृपया तपाईँ आफ्नो लागि निकै सजग भएर बस्नुहोस्, किनभने लाटो देशमा गाँडो तन्नेरो। अब त्यस्तो देशमा के गर्नुपर्छ कसो गर्नुपर्छ हुन त तपाईँलाई राम्रोसँग थाहा छ, तैपनि हामी के सजेसन गर्न चाहन्छौँ भने नेपालमा धेरै पछि देखिएका सपुतहरूमध्ये तपाईँ एकजना हो र तपाईँ सधैँ हामीसँग रहिरहनुहोस् भन्ने हाम्रो मनैदेखिको कामना छ। धन्यवाद। नेपालका घुसिया कर्मचारी, बदमास सब मिलेर एकैपल्ट अदालत गए। अदालतमा गएर एउटा मुद्दा राखे, हाम्रो स्वतन्त्रताको साह्रै हनन भयो, हाम्रो गोप्यता भङ्ग भयो, हामीलाई सुरक्षा देऊ। न्यायाधीशले सोधे, कसले गर्यो तिमीहरूको गोप्यताको भङ्ग? सब मिलेर एउटै आवाज आयो, रविले। कुन बेला कहाँ क्यामेरा हानिदिन्छ हामीलाई थाहै हुँदैन। हेर्नुहोस् रविजी, जुन देशमा प्रजातन्त्र भएर पनि कम्युनिस्टको सरकार छ त्यो देशमा न्याय खोज्नु भनेको त गोहीको मुखमा हात हाल्नु। बोर्ड फर्स्ट र फर्स्ट डिभिजन ल्याउनेहरू डाक्टर र इन्जिनियर बन्छन्, सेकेन्ड डिभिजन ल्याउनेहरू म्यानेजर बन्छन् र फर्स्ट डिभिजन र बोर्ड फर्स्ट ल्याउनेहरूलाई नियन्त्रण गर्छन्, थर्ड डिभिजन ल्याउने नेता बन्छन्। यी दुवै थरी डाक्टर, इन्जिनियर र म्यानेजरलाई नियन्त्रणमा राख्छन्। फेल हुनेहरू डन बन्छन् र यी तिनै थरीलाई नियन्त्रणमा राख्छन्। कहिले स्कुलै नजाने, पढ्नै नजानेकाहरू बाबा बनेर, साधु बनेर यी चारै थरीलाई खुट्टामा लगाउँछन्। हेर्नुहोस् त विडम्बना। दोस्रो चरणमा एउटा मेरो आफ्नो समयदेखिको अनुभवले एउटा सानो कविता लिएर आएको छु। यो कवितामा हामीले 35, 36 सालदेखिको आजसम्मको भोगाई कस्तो रह्यो त्यसको बारेमा अलिकति वर्णन छ, सुन्नुहोला। हाई स्कुले हुँदा हडतालमा लागे, निरङ्कुश पञ्चायती व्यवस्थाको विरोधमा लागे, बरातभरि बहुदलको पर्चा टाँगे, राजतन्त्रको विरोधमा लागे, पम्फा देवीलाई फाँसी दे भने, मरिचमानलाई मासी दे भने, पञ्चायती व्यवस्था हटा भने, पञ्चे जति सब हुन् फटा भने, त्यही गरे जो माओवादीले गराए। कति साथीहरू मरे, कति हराए, काङ्ग्रेसको लहै लहैमा लागेर जुलुस निकाले, कति साथीहरूले त आफ्ना दाँत फुकाले, कति जेल नेल र गोदाई खाइयो, आफ्नो ज्यान हत्केलामा राखेर नेताहरूलाई बचाइयो, देश र जनताको भलाइ भनेर रगत बगाइयो, राजा पञ्चे सबलाई हटाइयो। अब त देशमा लोकतन्त्र प्रजातन्त्र आयो, तैपनि जनताको टाउकोमा त कालो बादल छायो। देशले पायो आफ्नो स्वार्थको लागि जे पनि बोलिदिने नेता, रोपाइँमा चेलीको इज्जत खोलिदिने नेता, देश बनाउनु त कता हो कता, आफू कुर्सी भाँच्ने नेता, जनतालाई चाहिँ फिल्म पनि हेर्न हुन्न भन्ने, आफू रेखासँग नाच्ने नेता, काङ्ग्रेसले माओको छोरी बोक्यो भने आफू चाहिँ बाउ बोक्ने नेता, जसको बोली लठेउरो छ उही बढी भाषण ठोक्ने नेता, भुइँचालोको नाममा चन्दा मागेर आफ्नो पार्टीका कार्यकर्तालाई खुवाउने नेता, जानी जानिकन गल्ती गरेर आफ्नो पार्टीलाई डुबाउने नेता। राजाले हाम्रो बाजा बजाए, नेताले बेचे जेथा। देश लगेर इन्डियालाई, चाइनालाई, अरूलाई बेचे पनि हामी नेपालीलाई के थाहा?